जय गोर्खा, नमस्कार। म फेरि धेरै दिन बादमा तपाईहरूमा आज आएको छु। आज चाहिँ विशेष गरेर के को टपिक भन्दाखेरि हाम्रो यो सिक्किम र दार्जिलिङको जुन प्रकारको हाम्रो बन्डिङ थियो अघि, आज जुन प्रकारको हाम्रो मेल थियो, काका मामा, फुपा फुपू है, दिदी बहिनी, एउटा जग्गा जहाँ हाम्रो बिहा भएर एक दुसरालाई लगे चल्छ, एउटै भाषा बोल्ने, एउटै संस्कार संस्कृति, एथनिसिटी, एउटै कल्चर सबै भएको, अनि विशेष गरेर लार्जर इन्डियाको पर्सपेक्टिभमा बुझ्दाखेरि चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ प्रकारको सिक्किम र दार्जिलिङको एउटा जोग्राफिकल लोकेसन छ जो साथ साथमा छ, युजली मान्छेहरूले दार्जिलिङ र सिक्किम चाहिँ अलग्गै स्टेट हो भनेर छुट्याउन सक्दैन। बरु एक पोइन्ट अफ भ्यूमा बङ्गाललाई हामीबाट अलग्गै भनेर एउटा सोच्न सकिन्छ कि दार्जिलिङसँगको मान्छेहरूसँग मेल खाँदैन भनेर, त्यो फ्याक्ट पनि हो। तर सिक्किम र दार्जिलिङको नङ र मासुको, एउटै साइनोको, रगतको, भाषाको, बोलीको, कल्चरको, इतिहासको एउटा हाम्रो बन्डिङ छ। अघि जब हिन्दुस्तान एउटा जब ब्रिटिसले 200 साल राज्य गरेर हिन्दुस्तान स्वाधीन पनि भएको थिएन, एउटा हिन्दुस्तानको अहिलेको नक्सा पनि कोरिएको थिएन, तबदेखिको हाम्रो सम्बन्ध, तबदेखिको हाम्रो सबै कुरो मिल्ने, यो कुनै पनि जोग्राफिकल बाउन्ड्री जोडेर हटाएर या पोलिटिकल बाउन्ड्रिजले गर्दा बन्नेको या कम्पलसरी बन्नेको होइन। जस्तो प्रकारले आज दार्जिलिङ र बङ्गालको सम्बन्ध छ, हामीलाई जब ब्रिटिसले छोडेर गएपछि बङ्गालमा मर्ज गरिदिएपछि त हामी कम्पलसरी we belong to state of West Bengal भन्न पर्यो। हाम्रो मुख्यमन्त्री हामी डेमोक्रेसी मान्ने भएको हुनाले, डेमोक्रेसी यो देशको मेन स्तम्भ भएकोले हामीले हाम्रो चिफ मिनिस्टर ममता ब्यानर्जी भनेर भन्नै पर्छ, अनरेबल चिफ मिनिस्टर या उहाँको जुन पनि इलेक्टेड चिफ मिनिस्टरलाई हामीले एउटा मान्नै पर्छ। त्यो हाम्रो एउटा लिगली पनि हामी बाउन्डेड छौँ, कन्स्टिट्युसनली हामी बाउन्डेड छौँ। तर यस्तो सम्बन्ध भएको जस्तै हाम्रो अब पहिलाको टाइममा अघि भुटान नेपालहरूसँग जुन प्रकारको हाम्रो सम्बन्ध थियो, यो जुन चाहिँ जोग्राफिकल बाउन्ड्रिज हुनुको, जुन चाहिँ यो प्रकारको पोलिटिकल बाउन्ड्रिज, जुन प्रकारको यो पोलिटिकली यो हामी देशभित्र पसिने या निक्लिने या जुन पनि प्रकारको भयो पहिलाको समयमा, त्यो बाउन्ड्रिजहरूभन्दा पहिल्यै हामी त्यही जग्गामा थिए, त्यही भाषा बोलिरहेको थिए, त्यही प्रकारको कल्चर हाम्रो एउटा आदान प्रदान भइरहेको थियो। अघि हामी एक दुसराको बिचमा आदान प्रदान भइरहेको थियो र यो नयाँ कुरा होइन। र एउटा हाम्रोमा फेमस इतिहास पनि छ 1835 को did of ग्रान्टमा, जहाँनिर चाहिँ सिक्किमको राज्यबाट, सिक्किम जब एउटा राज्य हुने गर्थे, राजाले रुल गर्ने हुँदाखेरि ब्रिटिसले सिक्किमको जमिन जो चाहिँ आज दार्जिलिङमा छ, अघि हाम्रोपट्टि छ, त्यसलाई चाहिँ रेन्ट दिने गर्थे भन्ने कुराहरू हाम्रो इतिहासमा चाहिँ ऐतिहासिक हो होइन। कतिवटा सन्धिहरूको कुरा गर्छौँ हामी होइन, धेरै सन्धिहरूको कुरा गर्छौँ र म एक्सटेन्टमा जाँदिनँ। तर आज भोलि एकदमै हामीले सिक्किमसँग धेरै हामीलाई चित्त दुख्ने कुराहरू परिस्थिति परिआएको छ। Back to back, back to back हुँदैछ। अघि सिक्किम एउटा पिसफुल राज्य, सबैभन्दा शान्तिप्रिय राज्य, सबैभन्दा सुख भएको, शान्ति भएको, धनी, एउटा सबैभन्दा सबै फर्स्ट इन इन्डियामा धेरै कुरा सिक्किमले प्राप्त गरेको, जसमा हामी पनि खुसी सेयर गर्छौँ। आज सिक्किमको नानीहरूले नेट पास गर्दाखेरि, मेडिकल पास गर्दाखेरि, कतै पनि टप ऱ्याङ्किङ गर्दाखेरि हामी एकदमै खुसी हुन्छौँ, जतिकै हाम्रो दार्जिलिङका नानीहरूले गर्छ या कहीँ पनि हाम्रो गोर्खा जातिको हाम्रो एउटा होइन भाषा सम्बन्धी लिएर, हाम्रो कल्चर सम्बन्धी लिएर हाम्रो नानीहरूले गर्छन्। तर आजभोलि हामीलाई सिक्किमसँग एकदमै ज्यादा दुःखमन भएको छ। विशेष गरेर ब्याक टु ब्याक कतिवटा कुराहरू हुँदै गएको थियो, हामीले देख्दै गएको थियौँ। तर फेरि अहिले रिसेन्टली हाम्रो एकजना भाइ, हाम्रो युवा, मलाई यो विषयमा बोल्नु मन लागेको थिएन, तर यहाँनिर एकदमै बोल्नुपर्ने संवेदनशील विषय आएको छ। हाम्रो दार्जिलिङका युवा एउटा प्राइभेट कम्पनीबाट डेप्युट भएर सुन्नुमा आएको अघि, त्यो मैले एज सच उहाँको हेरेको छुइनँ, तर मैले सुन्नुमा आउँदा एउटा कम्पनीले उहाँलाई प्लेस गरेको, प्राइभेट कम्पनीले प्लेस गर्दाखेरि आज उहाँको मर्डर भयो। सिक्किम जस्तो राज्य जहाँनिर मर्डरको सम्भावना छैन, जहाँनिर दार्जिलिङ या सिक्किमका, मैले यो कुरा सिक्किमलाई इम्पोज गरेको होइन, सिक्किमलाई इम्पोज गरेको होइन कि because of हाम्रो कतिवटा राइबलिजमले गर्दा यो भएको भनेको होइन, तर किन हुँदैछ सिक्किमभित्र यस्तो कुराहरू अघि यो कुरा अहिले भयो। अब यसमा धेरै विषयहरू आएको छ, कतिवटा पुलिस स्टेटमेन्टहरू हामीले हेऱ्यौँ, त्यो हामीलाई सेटिस्फ्याक्ट्री लागेन अघि। र अहिले इनिसियल अहिले लेभल अफ the investigation हो, उहाँहरूले इन्भेस्टिगेसन गर्नु हुँदैछ, तर हामीले चाहिँ डिमान्ड गर्छौँ यसमा एसआइटी होस्, किनभने इन्टर स्टेट भएको कारणले गर्दा दार्जिलिङ र सिक्किमको एउटा सम्बन्ध, घनिष्ठ सम्बन्धमा बाझो नहोस् भनेर एउटा सिक्किम सरकारले SIT, judicial inquiry, retired जज अफ the हाइकोर्टलाई राखेर यो इन्क्वायरी इम्पार्सियल होस्, ताकि हाम्रो यस दार्जिलिङको भाइले, ताकि हामी पुलिसमाथि मात्रै निर्भर नहोस्, ताकि हामी त्यो हियरसे या वाटसोएभर, अब भनिन्छ नि हाम्रो एउटा लिगल ल्याङ्ग्वेजमा, लिगल टर्म्समा जति पनि एफआइआर हुन्छ, FIR is not an encyclopedia भनेर भनिन्छ। एफआइआरको आधारमा या कतिवटा भनेको सुनेको हेर्सेको कुरामा हुँदैन र यसलाई एउटा डिटेल हामीलाई इन्भेस्टिगेसन चाहिन्छ। र हामी सिक्किम सरकारलाई निवेदन गर्छौँ कि हाम्रो जुन चाहिँ यो भाइ एउटा हाम्रो युवा दार्जिलिङको ज्ञानी राम्रो मान्छे, कुनै पनि एउटा एन्टिसिडेन्ट नभएको, होइन कुराहरू होइन, भाइ त्यस्तोको भयो होइन, त्यस्तो इस्यु भयो र उहाँलाई एकदमै इम्पार्सियल, त्यस्तो कुराहरूलाई एकदमै इम्पार्सियल गरेर चाहिँ तपाईँहरूले कतै पनि पार्सियलिटी नगरेर अघि एउटा सजाभन्दा कडाभन्दा कडा सजा तपाईँहरूले दिनुहोस्। र अर्को कुरा तपाईँहरूलाई म भन्छु, यस भाइ त एउटा निजी कम्पनीमा गए, निजी कम्पनीमा गएर उहाँले काम गर्नु हुँदै थियो। अर्को कुरा, हाम्रो जति पनि दार्जिलिङका जेट गाडी चलाउने ड्राइभर भाइहरू छ, यो विषयहरू लिएर हामी धेरै पल्ट तपाईँहरूको ढोका ढकढकाएको छौँ, ढोका खटखटाएको छौँ हामीले अघि। हाम्रो हेर्नुहोस्, यसमा हामीले तपाईँहरूलाई फुल्ली ब्लेम गरेको होइन, तपाईँहरूको पनि कतिपय टेक्निकलिटिजहरू छ भित्र, गभर्मेन्टभित्र छ अघि। र यसलाई चाहिँ अब हामीलाई चाहिँ तपाईँहरूले एउटा कान्छी आमाको जस्तै अरू स्टेटले हेर्छ होइन, बङ्गाल सरकारले पनि एउटा कान्छी आमाको मतभेद लिएर हामीलाई हेर्छ र हामीलाई सेकेन्ड क्लास सिटिजन जस्तो बिहेभ गर्छ भने सिक्किम त हाम्रो एउटा आत्मा मिलेको। र तपाईँहरूलाई हामीले यो कुरा तपाईँहरूलाई निवेदन चढाउँछौँ कि जुन प्रकारको यो हाम्रो जेट ड्राइभर्सहरू छन्, जति पनि सिक्किममा बसेर तपाईँहरूको त्यो पुरानो कतिवटा गाडीहरू किनेर उनीहरूले जेटको गाडी चलाइरहेको छन्, टुरिस्ट खेप्ने के खेप्ने अघि, उहाँहरूलाई पनि बहुत ज्यादा परिस्थिति अहिले आएको छ। जता पनि उहाँहरूलाई चलान गर्दैछ कि भन्छन् कि जेट ड्राइभर्सलाई चाहिँ सिक्किमकै हुनुपर्छ जेट ड्राइभर्स, किनभने उनीहरूको गरिखाने, उनीहरूले गरिखाने, हाम्रो यहाँको लोकलले गरी खाओस् भन्ने कुरा गरेर चाहिँ तपाईँहरूले यो प्रकारको गर्नुभएको छ। तर ती जेट ड्राइभर्सहरूले ती गाडीहरू एसके नम्बर त तपाईँहरूकोबाटै किने होइन, तपाईँहरूकोमै चलाए, उहाँहरूले अथोराइज पाए र उहाँहरूको आफ्नो आफ्नो गाडी किनेर आजको दिनमा उहाँहरूले अलिकति कमाउँछु एक्स्ट्रा भनेर होइन, किनभनेदेखिको सिक्किमका व्यक्तिहरू दार्जिलिङमा काम गर्नु आउँछ, दार्जिलिङका व्यक्तिहरू सिक्किममा काम गर्नु जान्छ अघि। त्यस्तो सिचुएसनमा आजको दिनमा हाम्रो जेट ड्राइभर्सहरूले, जेट गाडी चलाउने ड्राइभर्सहरूले यति डरलाग्दो अन्याय भोगिरहनु भएको छ। यो मैले कुनै गभर्मेन्टलाई ब्लेम पनि गरेको होइन, कसै इन्डिभिजुअललाई या कसैलाई पनि गरेको होइन। तपाईँहरूको टेक्निकलिटिज के छ अघि, तपाईँहरूले कस्तो प्रकारले यिनीहरूलाई पनि, अब तपाईँहरूकोमा अलरेडी गाडी किनेर 3टा 4टा 2टा कतिवटा गाडी चलाइरहेको छ उहाँहरूले, या कसैको गाडी चलाइरहेको छ, जेट गाडी चलाइरहेको छ भनेदेखिको दिनमा एकपल्ट फाइन भेट्दाखेरि पुलिसले 5-5 हजार फाइन गर्छ, दुईपल्ट भेट्यो भने 5-5 हजार 10,000 फाइन भयो। यो त हामीले तपाईँहरूको एउटा पोइन्ट सोच्यौँ कि तपाईँहरूको युवाहरूको चाहिँ त्यो के भन्छ आय स्रोत नघटोस्, तपाईँहरूको युवाहरूले लोकलले त्यहाँनिर त्यहाँको लोकल सिटिजनले चाहिँ यो काम पाओस् भनेर तपाईँहरूले एउटा प्रोटेक्सन दिनु पनि भएको होला। तर आजको दिनमा हाम्रो एकजना युवा भाइ बाहिरबाट प्राइभेट कम्पनीमा पोस्टिङ भएर गएको, अब तपाईँकोमा धेरै प्राइभेट कम्पनीज छ, अन्य अन्य जग्गाबाट यसरी युवाहरू जान्छ पोस्टिङ भएर, र यस्तो प्रकारको हत्या भयो भनेदेखिको यो एकदमै शङ्काजनक विषयहरू हो अघि। र त्यो जेट ड्राइभर्सको भाइहरूको हेर्नुहोस्, तपाईँहरूले बुझिदिनुहोस्, एउटा जग्गामा जान्छ, एउटा पुलिसले एउटा चलान गरिदिन्छ 5000, अर्को लोकेसनमा भेट्छ सेम गाडीलाई, त्यहाँ पनि चलान गरिदिन्छ। र कस्तो प्रकारले हामी एउटा सिक्किम र दार्जिलिङको एउटा बन्डिङ थियो, यसलाई कसरी निर्वाह गर्ने, कस्तो प्रकारले हामी त हो यो के अरे टेबल टक गरेर सर्ट आउट भइ नै रहन्छ। र यसको विषयमा म दार्जिलिङका अहिले हाम्रो जिटिए चलाउने हाम्रो जिटिएका आदरणीय चिफलाई पनि म यो विषयमा भन्छु कि तपाईँहरू पनि यो विषयमा हाम्रो दाजुभाइहरूले कस्तो प्रकारले सिचुएसन्सहरू भोगिरहेको छ, किनभनेदेखिको सिक्किम र दार्जिलिङको बिचमा यस्तो प्रकारको सिचुएसन्सहरू पहिला उठेर आएको थिएन। र अर्को कुरा म भन्छु, हिजो अस्ति मात्रै तपाईँहरूको हामीहरूको सामने प्रश्न रहेको छ, हाम्रो दुईजना दाजु र भाइलाई दार्जिलिङको जो चाहिँ एउटा गोर्खाल्यान्ड एक्टिभिस्ट हो, उहाँहरूले गोर्खाल्यान्ड अन्य अन्य तरिकाले आफ्नो जातिको लागि उन्मुक्ति होस्, उन्नति होस् भनेर या कुनै पनि प्रकारले गोर्खाल्यान्डको इस्युजमा उहाँहरूले काम गरिरहनु भएको थिए। अघि उहाँहरू सोसियल वर्कर हो। एकजना दाजु त झन् किडनी ट्रान्सप्लान्ट गर्नुभएको दाजु हाम्रो सुभाष मणि होइन, कालिम्पोङबाट दार्जिलिङबाट दुईजनालाई तपाईँहरूले सिडेसनमा एम्ब्लेम एक्टमा पक्रेर लानुभयो। एकदमै दुःखको कुरा हो। अब हेर्नुहोस् सिडेसनको कुरा कसरी हुन्छ। हामीले मर्जरको कुरा गर्दैछौँ, धेरैलाई मर्जर मनपर्छ, दार्जिलिङको व्यक्तिलाई मर्जर मनपर्छ, दार्जिलिङको व्यक्तिलाई मर्जर नमन पर्नै सक्छ। मलाई मर्जर मन नपर्नु सक्छ, म सायद मर्जरको सपोर्टर होइन होला, होइन। सिक्किमको व्यक्तिहरूलाई मर्जर कतिलाई मनपर्छ, आधीलाई मनपर्छ, आधीलाई मन पर्दैन, त्यो एउटा लेभलमा सेटल गर्नु सक्छ। तर यस्तो प्रकारको कुरा गर्यो भन्दामै यस्तो प्रकारको गलत गलत चार्जेसमा एरेस्ट चाहिँ गरिहाल्नु हुन्थेन होला। किनभनेदेखिको जुन प्रकारको विषय बोलियो त्यस उहाँहरूको जुन चाहिँ एफआइआरहरू हामीले उहाँहरूलाई बेल गऱ्यौँ अघि तपाईँहरूको डिस्ट्रिक्ट कोर्टबाट गान्तोकबाट हामीले उहाँहरूलाई बेल गर्दाखेरि जुन प्रकारको हामीले उहाँहरूको एभिडेन्सहरू हेऱ्यौँ, एफआइआरहरू हामीले पढ्यौँ, त्यसमा सायद सिडेसन लाग्थेन उनीहरूलाई। किनभने उहाँहरूले त टु मर्ज अ स्टेट, सिक्किमको र दार्जिलिङको ऐतिहासिक सम्बन्ध छ र ऐतिहासिक सम्बन्ध र कागजपत्र र दस्तावेजको आधारमा सिक्किम र दार्जिलिङको विलय होस् भनेको थियो, न कि उनीहरूले सिडेसन कसलाई लाग्छ, जसले चाहिँ एन्टी नेसनल कुरा गर्छ, जसले चाहिँ स्टेटभित्र एनिमिटी क्रिएट गर्छ, एनिमिटी क्रिएट गर्छ। हामीले त एनिमिटी होइन, हाम्रो भाइहरूले त त्यहाँनिर एउटा स्टेटको एउटा मर्ज होस् भनेर एउटा अपिल, उहाँहरूको सोच र उहाँहरूको एउटा फन्डामेन्टल राइट्स हो, व्यक्तिले केही पनि भन्नु पाउँछ नि। उसो भएदेखिको भोलिको दिनमा गएर देहरादुनबाट गोर्खाल्यान्डको आवाज नउठाओस्, नर्थ इस्टबाट गोर्खाल्यान्डको आवाज नउठाओस्। र यो मर्जरको कुरा ज्यादै ठुलो कुरा थिएन, यो त हरेक नेक्स्ट पर्सनले उठाइरहेको छ र उठाउँछ पनि। र यो मर्जरको कुरा उठायो भन्दामै यो सेडेसन चार्ज लाग्ने यो चार्ज थिएन। अर्को कुरा आयो यसमा तपाईँहरूले एम्ब्लेम एक्ट जुन चाहिँ लाउनु भयो हाम्रो दाजुभाइहरूलाई हो कि, हामीले यो डल्लै तपाईँहरूले भन्नुहुन्छ होला आज वन्दना राई यो विषयमा किन बोल्यो। हामीले सिक्किमको प्रिन्सिपल कोर्टको डिस्ट्रिक्ट कोर्टको अगाडि नै त्यहीँबाट हामीले यो पुरा मिडियामा दिएको थियो, तर त्यहाँनिर एउटा फ्रिडम अफ प्रेसको पनि रेस्पेक्ट गरिएन, काहीँ मिडियामा यो हाम्रो स्टेटमेन्ट्सहरू पब्लिस भएन, किन भएन त्यो पनि अचम्म लाग्यो। म सिक्किममा किन यस्तो विषय उठ्यो, हामीले प्रेस स्टेटमेन्ट दिएको हो, प्रेसलाई बोलाएको हो अघि दुई चार शब्द लेखेर, तर हाम्रो स्टेटमेन्टहरू त्यहाँ केही पनि रिलिज भएन, त्यो क्वाइट सरप्राइजिङ थियो अघि। र म तपाईँहरूलाई एम्ब्लेम एक्टको कुरा गर्दैछु। एम्ब्लेम एक्ट चाहिँ यो के थियो, यो फेस्टिभल एउटा 50 इयर्सको सेलिब्रेसन एम्ब्लेम थियो। यो ग्याजेट नोटिफिकेसन पनि थिएन यसमा कि तपाईँहरूले चाहिँ यसलाई यो गर्नु सक्नुहुन्छ त्यो गर्नु सक्नु हुँदैन। तपाईँहरूको एम्ब्लेमको कुरा गर्नुहुन्छ भने त हामीले डियर लटरीमा पनि पाएको, तपाईँहरूको एम्ब्लेम डियर लटरीले छापिरहेको थियो, गाडीहरूले लिएर कुदिरहेको थियो। यो त स्टेटहुड सेलिब्रेसन हो नि त। तपाईँको स्टेटको सेलिब्रेसन चाहिँ हामीले पनि गऱ्यौँ दार्जिलिङमा, वेस्ट बेङ्गलमा, र त्यो स्टेटहुड सेलिब्रेसनमा एम्ब्लेम एक्ट लाग्दैन अघि। त्यस्तो तपाईँहरूको एम्ब्लेमलाई हामीले त्यसलाई इन्सल्ट गरेन, एम्ब्लेमलाई हेपेन, सिक्किमको मर्जरलाई, सिक्किमको जुन चाहिँ स्टेटहुडलाई हामीले हेपेन, हामीले खिसी गरेन, खिल्ली उडाएन। बिहार I think हाम्रोमा एउटा फुटेज या न्युज आएको छ, बिहार दिवसमा पनि तपाईँहरूको एम्ब्लेम युज गरेको थियो र त्यो एम्ब्लेम त्यहाँ युज गर्दाखेरि तपाईँहरूले उहाँहरूलाई त केही पनि केस लागेन उहाँहरूलाई, र हामीलाई चाहिँ एम्ब्लेम एक्ट किन लाग्यो अघि। अनि आजकलको टाइममा अनरेबल प्राइम मिनिस्टर मोदी साहबले भन्नुभएको छ कि instead of celebrating rose day, के के डेहरू आउँछ नि हाम्रो आजकलको नानीहरूले धेरै सेलिब्रेट गर्छ अघि, हाम्रो टाइममा त्यति बेसी त्यस्तो खासै के थिएन। र उहाँहरूले के भन्नुभएको छ, एउटा स्टेटमेन्ट छ, तपाईँहरूले न्युजमा गुगल गर्दा हुन्छ, तपाईँहरू रोज डे सेलिब्रेट गर्नुहोस्, म त्यसलाई नगर भन्दिनँ, म त्यसलाई नकार्दिनँ, तर it is better to celebrate Kerala state day in Delhi, Delhi state day in other state. त्यसले चाहिँ इन्टिग्रिटी, फ्रटर्निटी, आफ्नो के भन्छ समाजभित्र, आफ्नो देशभित्र एकता अखण्डता ल्याउँछ भनेर अनरेबल प्राइम मिनिस्टरले नै भन्नुभएको छ। हो, अब यस्तो यस्तो कुरा हिस्ट्री बोल्दा अघि अब उनीहरूको कन्सेप्टमा मर्जरको कुरा भन्नु मन लाग्यो, उनीहरूले भन्यो। अब कसैले गोर्खाल्यान्ड माग्छ, कसैले मर्जर माग्छ, कसैले के माग्छ अघि। अब त्यस्तै कुरा हो भने हिजो अस्तिको एउटा न्युजमा तपाईँ हामीले देखेको छौँ, अनरेबल प्राइम मिनिस्टरले या गभर्मेन्टबाट कति कति अथोरिटिजहरूले मुगल हिस्ट्रीलाई डिस्कार्ड गरेर हाम्रो actual Indian history, Hindu हिस्ट्रीलाई त्यसलाई माथि हाइलाइट गर्दैछ भनेपछि त त्यो त सिडेसन होइन, होइन? अब सपोज हामीलाई सिक्किम र दार्जिलिङलाई चाहिँ अर्को देशसँग मिला या अगेन्स्ट अफ the nation हामीले कुरा गरेको भए, एन्टी इन्डियन कुरा गरेको भए देशबाट हामी त जहिले पनि हामी गोर्खा जाति bravest of brave, the most honest, यो देशको हिन्दुस्तानको सबैभन्दा सायद अनेस्ट व्यक्तिहरू हो, ताकि आजसम्म पनि हामीलाई एउटा कान्छी आमाको व्यवहार यो देशको कतिपय हाम्रो आफ्नै स्टेटले पनि हामीलाई गरेको छ। कतिवटा चार्जहरू हेर्दाखेरि हामीलाई छुट्टै अलग्गै भेदभाव गरिरहेको छ, तर पनि हामीले कहिले पनि अगेन्स्ट अफ the country बोल्दैनौँ। हामीले जहिले पनि चाहन्छौँ हामीलाई इन्क्लुसिभनेस, हामीलाई अँगाल्नुहोस् न, हामीलाई भित्र लिनुहोस् न, होइन, हामीलाई मिलाउनुहोस् न, हामीलाई हिन्दुस्तानभित्रको एउटा सिटिजन बनाउनुहोस् न। सिटिजन त हो हामी, तर हाम्रो आइडेन्टिटी क्राइसिस भइरहेको छ र हाम्रो एउटा आइडेन्टिटी दिनुहोस् न। हामी त युनियन अफ इन्डिया भित्र गोर्खाल्यान्ड माग्ने व्यक्तिहरू हो, होइन? र त्यस्तै प्रकारले अब त्यो सिक्किमसँग विलय हुनु भनेको त देशमै पस्नु हो, होइन, हिन्दुस्तानमै पस्नु, कुनै अरू देशमा जानु होइन। र त्यस्तोमा सिडेसन चार्ज लाग्दैन। अघि यो एउटा विषयहरू थियो र यस्तो हाम्रो भाइ बिचरा अघि एउटा सिङ्गल प्यारेन्ट मा नानी लिएर बस्नु भएको थियो, उहाँ पनि अब कति दिन बस्नुभयो जेलमा। हाम्रो दाजु उहाँ त डेफिनेटली उहाँको किडनी ट्रान्सप्लान्ट भएको, उहाँले एभ्री डे रोडमा व्यक्तिहरूलाई खाना खिलाउनुहुन्छ गरिब दुखीलाई। त हामीलाई थाहा छैन, उहाँ दाजु म एनजिओको नाम लिँदिनँ, एउटा रिनाउन्ड एनजिओ उहाँले चलाउनुहुन्छ र उहाँ त्यहाँ बस्दाखेरि कतिजना गरिब दुखीको नोक्सान भयो होला, त्यो पनि हामीले पार्टमा हेर्नुपर्छ हगि। अनि हामीले यहाँनिर अलिकति डिटेलमा जाँदाखेरि त्यहाँनिर हामीले अलिकति इलिगल अरेस्ट जस्तो पनि देख्यौँ, किनभनेदेखिको आर्टिकल 22 को क्लियर भाइलेसन भएको छ। जहिले पनि के गर्छ भन्नुहोस् त, जहिले पनि कानुनी हिसाबमा हेर्दाखेरि अघि मभन्दा बेसी विशेषज्ञ, बुद्धिजीवी, बेसी पढ्नु भएको, मैले हाम्रोभन्दा बेसी प्र्याक्टिस हुने दाजुभाइ दिदीबहिनीहरू, लयर एडभोकेट्सहरू सिक्किममा पनि हुनुहुन्छ, अरू जग्गामा पनि हुनुहुन्छ अघि। र कानुनमा चाहिँ यस्तो प्रावधान छ, जहिले पनि एउटा स्टेटबाट अर्को स्टेट ट्रान्जिट लाँदाखेरि चाहिँ यो त ट्रान्जिट भयो, सिक्किम अर्को स्टेट भयो, बेङ्गाल अर्को स्टेट भयो, उनीहरू आएर एउटा कसैलाई एक्युज बनायो भनेदेखिको त्यो एक्युजलाई जुन उसको लोकल जुरिस्डिक्सनको छेउको मेजिस्ट्रेटको सामने उसलाई पेशी गर्नुपर्छ, उसलाई पेशी लिएर उहाँबाट पर्मिसन लिएर चाहिँ मात्र अर्को स्टेट लानुपर्छ। एक्युजको राइट हुन्छ त्यति बेला। एक्युज भनेपछि अब हामी त अहिले अब एक्युजै मानौँ न होइन, हाम्रो खिलाफ केस भएपछि त नै कालिम्पोङमा नै दार्जिलिङमा कोही पनि म्याजिस्ट्रेट, लोकल म्याजिस्ट्रेटबाट उहाँहरूले पर्मिसन लिनु भएन, हेस्टमा लानुभयो। त्यो कुरा हामीले त्यहाँनिर उठाउँदाखेरि चाहिँ त्यहाँको आयोले भन्नुभयो, उनीहरूको त ए बङ्गाल पुलिसले भने अरे, बङ्गाल पुलिसले भनेर छिटो छिटो लैजाउँ, यहाँनिर त कियोस्क क्रिएट हुने सम्भावना छ भनेर स्टेटले रिप्लाई दिनुभयो हामीलाई। स्टेटले रिप्लाई दिँदाखेरि अचम्मको कुरा, रिटर्न स्टेटमेन्ट छैन बेङ्गल पुलिसबाट, के रिटर्न डकुमेन्ट हुनु पर्यो। यो कानुनी प्रावधान हो। कानुनी प्रावधानमा बङ्गाल पुलिसले लेखेको कि यो व्यक्तिहरूलाई जुन चाहिँ तपाईँहरूले अरेस्ट गर्नु आउनु भएको छ यसलाई हेस्टमा लानु भएन भने, अर्जेन्सीमा लानु भएन भनेदेखिको यहाँनिर केयस क्रिएट हुन्छ भन्ने एउटा रिटर्न डकुमेन्ट पनि उहाँहरूकोमा छैन। प्लस लोकल म्याजिस्ट्रेटकोबाट त केही पनि छैन। त्यहाँनिर आर्टिकल 22 भायोलेसन हुँदैछ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले जब पनि कोही पनि व्यक्तिले सपोज क्राइम गरेको छ दिल्लीमा, अघि दिल्लीमा क्राइम गरेको छ, दार्जिलिङमा एफआइआर भइरहेको, यता एफआइआर भयो र भागेर उता मान्छे चाहिँ उता छ, मान्छे उता छ भनेदेखिको दिल्ली पुलिस जब उनीहरूलाई लिनु जान्छ तब चाहिँ उहाँ जुन चाहिँ जुरिस्डिक्सनमा चाहिँ दार्जिलिङको बस कि कालिम्पोङको होस् कि सिलगढी, जलपाइगुडी, बङ्गालको काहीँ पनि छेउको कोर्टमा गएर पर्मिसन चाहिँ ल्याउनुपर्छ। र उहाँहरूले यो पर्मिसन चाहिँ एकदमै लिनु भएन। यसले चाहिँ बताउँछ भायोलेसन। हाम्रो एक्युजको अधिकार हुन्छ कि हामी कोर्टमा हामीलाई पेशी हुँदाखेरि हाम्रो अधिकार हुन्छ, हामी बेल हाल्न सक्छौँ, ट्रान्जिट बेल भनिन्छ जसलाई, नभए त यो ट्रान्जिट बेलको पनि प्रावधान हटाइदिए हुन्छ। हामी कोर्टमा दरखास्त गर्छौँ कि मेरो खिलाफ चाहिँ यो यो केस छ र ड्यु टु this reason म चाहिँ आफै गएर त्यहाँनिर पेशी हुन्छु भन्ने कतिवटा धेरै दलिलहरू हुन्छ। उहाँहरूको वकिल साहब आएर बेल फाइल गरेका हुन्छन् र यो मौका पनि दिनु भएन। किन यति साह्रो अत्तालिनु भयो सिक्किम सरकार, होइन? अब यहाँनिर सिक्किम सरकार भन्यो भन्दामै करेन्ट पोलिटिकल पार्टीलाई हामीले ब्लेम गरेको होइन, किनभने स्टेट भर्सेस, किनभने यो स्टेटले गरेको केस हो, स्टेट भर्सेसको केस हुँदाखेरि state versus accused so and so हुँदाखेरि चाहिँ स्टेटले चाहिँ त्यसो भन्नुभयो र हामीले त्यहाँनिर सोद्धाखेरि उहाँको स्टेटले भन्नुभयो कि हेस्टमा लानु पर्यो अघि। अनि अर्कोपल्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँहरूले अब्लिगेसन्स गर्नुभयो कि यो हाम्रो बेल क्यान्सल, उहाँहरूको त अधिकार हो, गर्नुहुन्छ अघि। अनि उहाँहरूले भन्नुभयो हामीले उहाँहरूलाई बेल दियो भने के हुन्छ भन्दाखेरि उहाँहरू त एकदम अब कस्तो टाइपको अब जे पनि होस्, त्यसले गर्दा चाहिँ सिक्किम पुलिस चाहिँ इन्भेस्टिगेसन गर्नु जानुपर्ने हुन्छ। सपोज दार्जिलिङको पनि त्यस्तै हुन्छ है, कुनै पनि स्टेटको अब सिक्किम पुलिसले एरेस्ट गरेर लगेको हुनाले बेल गरेपछि इन्भेस्टिगेसन गर्नु त सिक्किम पुलिसले जानु पर्यो, फर्स्ट एक्युज या सेकेन्ड एक्युज सबैको घर घरमा जानु पर्यो, अफिसमा जानु पर्यो भन्नुभयो। हामीलाई डर हुन्छ, हामी दार्जिलिङ जाँदा डर हुन्छ भनेर स्टेटले भन्नुभयो, आइओ साहबले अघि भन्नुभयो। म यो भन्न चाहन्छु सिक्किम सरकारलाई, आजको अनरेबल चिफ मिनिस्टर हाम्रो दार्जिलिङमा पढ्नु भएको हो, तपाईँलाई त्यति बेला तपाईँहरूलाई त्यहाँनिर कुनै पनि प्रकारको थ्रेट भएन। कतिपय कार्यहरू तपाईँहरूले दार्जिलिङमा आएर गर्नुहुन्छ, प्राय mostly every second person in the Sikkim has studied, they have taken their educational qualification in Darjeeling. दार्जिलिङबाट पढाइ लेखाइ गरेको मोस्टली मेजोरिटी, पहिला त झनै ठुल्ठुलो नेता, लिडर्स, लयर्सहरू भेट्छौँ, हामीलाई खुसी लाग्छ। कसैले भन्नुहुन्छ म सेन्ट पल्स पढेको, कसैले भन्नुहुन्छ म नर्थ पोइन्ट पढेको, म जिसी पढेको, म दार्जिलिङ पढेको, खरसाङ पढेको भन्नुहुन्छ अघि। अनि कतिवटा सायद हाम्रो आपस्तमा सिक्किम सरकारले धेरै हामीलाई इन्टरभेन्सन गर्नुहुन्छ। सिक्किमको हाम्रो कुनै पनि फङ्सन हुँदा चिफ गेस्टहरू तपाईँहरू भएर आउनुहुन्छ अघि। दार्जिलिङको व्यक्तिहरू अति सोझो छन्, त्यही पनि यस्तो केसमा जसले चाहिँ यो लिगल कुराहरू, फन्डामेन्टल राइट्सको कुराहरू, कन्स्टिट्युसनल राइट्सको कुरा गरिरहेको छ। यहाँ मर्जरमा, सिक्किम मर्जरमा त कन्स्टिट्युसनल राइट्सको कुरा गरिरहेको छ, त्यो त सिक्किमको भूमि हो, सिक्किमले फर्काएर लैजाऊ भन्दैछ, बिलाइ गर भन्दैछ, त्यो त सिक्किममा लैजाऊ। अब त्यो ग्राउन्ड्स छ अघि, त्यसमा त्यो पछि मर्जरको ठुलो ठुलो कुरा भयो भने त्यति बेला बोलौँला, त्यो के ग्राउन्ड्स छ के ग्राउन्ड्स छैन हो कि, त्यो त्यति बेला बोलौँला। तर अहिलेको टाइममा त्यो एउटा कन्स्टिट्युसनल एउटा फन्डामेन्टल राइट्स हो, यसमा सेडिसन लाग्ने कुरै होइन। र किन त्यति साह्रो अत्तालिनु भयो हो कि? अनि किन सिक्किम पुलिसलाई थ्रेट भयो हाम्रोमा इन्भेस्टिगेसन गर्नु, हाम्रो मान्छे त्यस्तो मतलब खुङखार कि लाइक तपाईँहरूको खिलाफ तपाईँहरूलाई केही पनि गर्नु सक्नुहुन्छ, सिक्किम पुलिसको त्यति पनि स्ट्रेन्थ छैन कि तपाईँहरूको कतिवटा केसेसहरू हामीले गरेका छौँ रेस्क्यु केसेसहरूमा, तपाईँहरू सिक्किमबाट पुलिसहरू आउनुहुन्छ, हामीसँग मद्दत मिलेर हामी मिलेर जोइन्ट अपरेसनमा हामीले नानीहरू रेस्क्यु गरेर लान्छौँ दिल्लीबाट, अरू अरू जग्गाहरूबाट हामी सपोर्ट गर्छौँ। एन्ड युजली दार्जिलिङको मान्छेहरू हम्बल हुन्छ, हामी तपाईँ एउटै हो, तपाईँ हामी एउटै हो, हामीलाई भाषामा पनि प्रब्लम छैन इन्भेस्टिगेसन गर्नु आउँदा होइन, हामीलाई कल्चरमा पनि इन्भेस्ट गर्नु उयो छैन, प्रब्लम छैन, घरमै जानु सक्नुहुन्छ। र त्यस्तो प्रकारको चाहिँ किन भयो, इलिगल एरेस्ट किन भयो भन्ने चाहिँ एउटा हामीलाई सोच छ है। अनि कतिवटा अब मैले भनेको होइन, सोसियल मिडियातिर घुमिरहेको हुन्छ, सिक्किमले चाहिँ हाम्रो पोलिटिकल म्याटर्समा पनि इन्टरफेरेन्स गरिरहेको छ कतिवटा पोलिटिकल म्याटर्समा। त्यो सोसियल मैले भनेको होइन, सोसियल मिडियामा त्यस्तो हामी भन्दैनौँ, किनभने त्यो भनेर त्यो बेकारको कुराहरू गरेर उयो छैन। तर हाम्रो बन्डिङ चाहिँ छ।
सिक्किमको चाहिँ चिफ मिनिस्टर, अनरेबल चिफ मिनिस्टरलाई हामी जो जो भन्छौँ होइन, पहिलाको के अरे चामलिङ साहबलाई हामी बुबु भन्थ्यौँ होइन, पहिलाको हाम्रो भण्डारी साहब हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले एउटा साइनोले बोलाउँथ्यौँ, अनरेबल चिफ मिनिस्टरहरूलाई रेस्पेक्टली बोलाउँथ्यौँ होइन। एउटा साइनो छ तपाईँहरू हामी बिचमा चाहिँ हो नि। दार्जिलिङ त पार्ट अफ सिक्किम हो नि, हिस्टोरिकल एभिडेन्स छ नि, फ्याक्ट्स छ नि, र बोल्नु दिनुहोस् न मान्छेले। अब भोलिको दिनमा त हामीले तपाईँहरूले त्यसो गर्नुभयो भने त हामीले त गोर्खाल्यान्डको माग गऱ्यो भने त टिप्दै लाने रहेछ। र यो एउटा कानुनी तौरमा भन्छ जुन चाहिँ आजकल नि सिम्पल छ, स्टेट गभर्मेन्टको हतियार भएको छ है सिडेसन चाहिँ क्या। यो सिडेसनको जुन चाहिँ चार्ज छ नि, अब कतिवटा यहाँनिर यता कन्हैयाहरूलाई होइन, कसकोलाई कति सिडेसनै लगाइहाल्छ, अलिकति गभर्मेन्टको खिलाफ बोल्यो भने सिडेसन लगाइहाल्छ। र कानुनमा पनि भनेको छ, धेरैवटा जजमेन्टमा पनि लेखिएको छ, स्टेट गभर्मेन्टलाई चाहिँ सिडेसन चाहिँ एउटा हतियार भएको छ भन्ने कुरा छ। र त्यस्तो प्रकारले चाहिँ युज नगरौँ हो कि। अनि एफआइआर पनि कस्तो प्रकारले त्यो अब एफआइआरको डायसेक्सन्स त्यसमा होइन, एफआइआरको डायसेक्सन्सहरू पनि छ, म त्यो कुराहरू अहिले म भनि नै हाल्दिनँ। र नगरौँ न त्यस्तो होइन। तपाईँहरूलाई मन दुख्यो एफआइआर गर्नु सक्नुहुन्थ्यो, तपाईँहरूको एम्ब्लेम युज गर्यो, तपाईँहरूको गभर्मेन्टलाई मन परेन, एफआइआर गर्नु सक्नुहुन्थ्यो होइन, कम्प्लेन गर्नु सक्नुहुन्थ्यो। पक्रेर इमिडिएट आएर पक्रेर फेरि एरेस्ट टाइमिङ पनि मैले त्यो मेमो अफ एरेस्ट पनि हेरेको थिएँ, सेम टाइमिङ छ सिक्किममा र सरी दार्जिलिङ र कालिम्पोङमा सेम टाइमिङमा दुईवटा एक्युजलाई सेम टाइमिङमा एरेस्ट गरेको छ। अब त्यो कसरी प्रकारले हुन्छ त्यो अब एकदमै अब त्यस्तो कुराहरू छ यसमा। र हामीलाई चाहिँ धेरै मन दुख्यो। तपाईँहरूले, मैले तपाईँहरूलाई ब्लेम पनि गरेको होइन, किन हुँदैछ यस्तो, नहुनु पर्ने। अब भोलिको दिनमा दार्जिलिङ मर्जर हुँदैन भनेर सिक्किमको केही व्यक्तिले भन्यो भने तपाईँहरूको खिलाफ त हामी सिडेसन या दुनियाँभरको चार्जेस त हामी लाउनु सक्दैनौँ, लाउँदैनौँ, त्यो त कुरा पोइन्टै आउँदैन। र आफ्नै घरमा हामी हेपिरहेको छौँ अघि। अब तपाईँलाई नै थाहा छ दार्जिलिङको हिस्ट्री, तपाईँहरू पोजिसन्सतिर बस्नु भएको छ। हामीलाई हामीरै घरमा हेपेर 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 हाम्रोमा जुन प्रकारको कानुनी सम्बन्धी विषयहरू तलतिर हुन्छ, पुलिस एक्सन्सहरू हुन्छ, त्यो प्रकारको माथि दार्जिलिङमा प्रोटेक्सन पाउँदैनौँ हामीले। धेरैवटा कुरामा हामीले एउटा कान्छी आमाको व्यवहार पाएको छौँ हाम्रो सरकारबाट, हाम्रो बङ्गालबाट। अब सिक्किमले पनि हामीलाई त्यस्तै गर्नुहुन्छ, तपाईँहरू पोलिटिकल इन्टरफेरेन्स गर्नु पाउने, तपाईँहरू आएर दार्जिलिङमा पढाइ लेखाइ गर्नु पाउने, बिजनेस गर्नु पाउने, तपाईँहरू आएर काम गर्नु पाउने, हामी चाहिँ सिक्किममा गर्नु सक्दैनौँ किन? तपाईँहरू हाम्रो त स्ट्रङ बन्डिङ देखाउनुपर्छ त। हामी त तपाईँ हामीलाई लिएर भारतमा हाम्रो जनसङ्ख्या, नेपाली भाषी गोर्खालीको जनसङ्ख्या कति छ भनेर क्यालकुलेसन हुन्छ। त्यहाँनिर भोटे लेप्चा नि के अरे उयो हेर्दैन, भोटे लेप्चा राई लिम्बू तामाङ। सिक्किममा जति पर्सेन्ट, हाम्रोमा दार्जिलिङमा जति पर्सेन्ट राई छ सायद त्योभन्दा बेसी उता होला या कम्ती होला। यतापट्टि तामाङ छ तपाईँकोमा तामाङ छ, यतापट्टि गोले छ तपाईँकोमा गोले छ, यतापट्टि लाप्चे छ उतापट्टि लाप्चे छ होइन, यतापट्टि खस छ उतापट्टि खस छ, छेत्री बाहुन खस छ, यताउति छ होइन। र यस्तो गर्नाले चाहिँ यो कुराहरू चाहिँ नि तपाईँ हामीहरूको यो प्रकारको अब दार्जिलिङलाई त सिक्किमले पनि दोष दिनु थालेछ, यस्तो गर्नु थालेछ भनेर त है हामीलाई यो स्टेट बङ्गाल गभर्मेन्टले पनि हेप्छ, सेन्ट्रल गभर्मेन्टले पनि। तपाईँकै दाजुभाइ हामी दार्जिलिङमा बस्ने, दार्जिलिङमा व्यवसाय गर्ने, हाम्रो घर पुर्खेली घर, हामी त्यहाँको रैथाने इन्डिजिनियस मान्छेलाई उनीहरूले हेप्छ, बुझ्नुभयो? र त्यस्तो गरिहाल्नु चाहिँ हामीले हुँदैन। केस त हुन्छ नि यो आजकल झन् त्यो हाम्रो जग्गातिर दार्जिलिङतिर सानो काम गऱ्यो भने पनि एफआइआर सानोतिनो त भइ नै हाल्छ, तर यसरी जुरुक्क टिपेर चाहिँ लगिहाल्नु हुँदैन। धेरैवटा प्रोभिजन्सहरू हेर्नुपर्छ। अगाडि साह्रो छ यसमा, किनभने ड्यु प्रोसेस अफ ल त सबले फलो गर्नु पर्यो, कानुनलाई सबले मान्नु पर्यो। यो देश संविधानले चल्छ, कानुनले चल्छ। यो स्टेट गभर्मेन्टभन्दा ठुलो चाहिँ कोर्ट हो, सेन्ट्रल गभर्मेन्टभन्दा ठुलो कानुन हो, कन्स्टिट्युसन हो, देशको संविधान हो। संविधानलाई उल्लङ्घन कसैले पनि गर्न सक्दैन। यो चाहिँ एउटा म तपाईँहरूलाई छर्लङ्ग पारेँ। अनि अर्को अचम्मको कुरा लाग्यो हामीलाई, हामीले एउटा प्रेस ब्रिफ दिएको थियौँ त्यति बेला जब हाम्रो यो सेडेसनको चार्ज, यो तपाईँहरूको एम्ब्लेम हामी रेस्पेक्ट गर्छौँ। अरे सिक्किम स्टेटहुड भएपछि त हामीलाई पनि गर्व लाग्छ, हामी सिक्किम स्टेटहुड दिल्लीमा मनाइदिन्छौँ, हामी दार्जिलिङको बासिन्दा भएर। त्यसमा तपाईँहरूले हामीलाई एरेस्ट गर्नु पाउनुहुन्छ, पाउनुहुन्न नि त। यो त भाइचारा हो, integrity, bonding, friendship, collaboration, cosmopolitan culture, यहाँ त हामी we are one of the important ingredients of being cosmopolitan culture, cosmopolitan जो हाम्रो देशमा अलग अलग भाषा, देश, वेशभूषा, कल्चर भएर एउटा हामी भारतवर्ष बसेको बनिएको छौँ भन्दाखेरि we also represent, हामी गोर्खा जाति नेपाली वेशभूषा लाउने हामीले पनि यस इन्डियालाई रिप्रेजेन्ट गर्छौँ कि त्यो कस्मोपोलिटन कल्चर हुनुमा। र आजको दिनमा सिक्किम स्टेटहुड हामीले दार्जिलिङमा मनाउँदाखेरि हामीलाई एरेस्ट हुनु हो। अब हाम्रो दाजुभाइहरूले जेट गाडी किन्यो, बिचराहरूले इन्भेस्टमेन्ट गर्यो, पहिल्यैदेखिको चलिरहेको छ। उनीहरूलाई जहाँ पाए ती तपाईँहरूले इलिगली कतिवटा ट्राफिकको रुल्सहरू पनि भाइलेसन गर्दै 5000 5000 लानुभयो भने बिचराहरूले कति कमाउँछ? तपाईँहरूकोमा यो खबरहरू पनि हामीले दिइसकेको छौँ। सायद अब यसलाई पनि हामीले कोर्टमै उठाउनुपर्छ भन्ने प्रयत्न छ हाम्रो। हामीले तपाईँहरूको त्यहाँनिर हाइकोर्टमा, अनरेबल हाइकोर्टमा हामीले यो म्याटर पुऱ्याउनु पर्ने छ भन्ने छ। र कस्तो प्रकारले यो कुरालाई सेटल हुन्छ ताकि हामीलाई पनि लस नहोस्। हाम्रो दाजुभाइहरू, हामीले त भन्दैनौँ त रम्फू पारीलाई यहाँ ब्लक गरेर बस्नुपर्छ, यहाँ अनरेस्ट हुनुपर्छ भनेर हामी भन्दैनौँ। हामीले भन्दैनौँ हाम्रो हाइवे युज नगर्नु। भोलिको दिनमा गोर्खाल्यान्ड भयो भने, सम्भवत गोर्खाल्यान्ड भयो भने हामी त तपाईँहरूको कनेक्टर हो, तपाईँहरूको कनेक्टर हो। आजको दिनमा टिस्टा ऊर्जाले कति क्षतिग्रस्त पुर्याएको छ हाम्रो टिस्टालाई तल, यो त ढङ्गले केस भइसकेको छैन। हाम्रोमै डिफेक्ट छ त्यो चाहिँ, हाम्रै त्यो सोकल लोकल गभर्मेन्टमा डिफेक्ट्स भएको कारणले धेरै विषयहरू हामीले उठाउन सकेको छैनौँ। तपाईँहरूको त्यहाँनिर बाँधहरूले गर्दाखेरि, कतिवटा कुराहरूले गर्दाखेरि हाम्रो ठुलो डिस्ट्रोय छ, क्षति छ तल। हामी नै डिफेक्टिभ छौँ त्यसमा। हाम्रै सरकारले खाएर भुँडी पेटभरि राखेर बसेको छ हो। खोल्यो भने थुप्रो कुराहरू छ अघि, तर हामी चाहिँ कहीँ पनि गर्दाखेरि, केही पनि काम कहानी गर्दाखेरि चाहिँ सिक्किमलाई चाहिँ असर नपरोस्, सिक्किम र दार्जिलिङको फ्रेन्डसिपलाई असर नपरोस् भन्छौँ। लु हेर्नुहोस् त, त्यस्तो त्यस्तो घटना भयो। अब रिसेन्टली पनि हेऱ्यो हामीले होइन, अब कतिवटा केसेस हामी गर्छौँ यहाँनिर। हिजो अस्ति पनि एउटा ठुलो ठुलो केसेसहरू इन्टरनल जुन चाहिँ गभर्मेन्ट पार्टमा ल्याचेस भएको केसेसहरू हाम्रोमा आएको थियो। हामी त्यो भन्दैनौँ नि, त्यो हाम्रो लेभलमा सर्ट आउट गरेर हामीले भिक्टिमलाई रेस्क्यु गर्छौँ, थुप्रो कुराहरू गरेर हामीले गर्छौँ होइन। कतिवटा इलिगल एक्टहरू पनि हाम्रोमा आउँछ, हामी सर्टनली उठाउँदैनौँ। हामी लाग्छ कि किन हामीले ड्यामेज गर्ने गभर्मेन्टलाई, सिक्किमलाई, हाम्रो दाजुभाइहरू उनीहरू आफै सुधार्नुहुन्छ भन्ने कुराहरू हुन्छ, भुल चाहिँ सुधार्नुपर्छ। र हिजो आज मात्रै पनि हाम्रो एउटा 32 वर्षीय युवाको यस्तो घटना भयो र तपाईँहरूको कतिवटा स्टेटको तपाईँहरूको रेस्पोन्सेसहरू हामीलाई सेटिस्फ्याक्ट्री लागेन। म अनरेबल चिफ मिनिस्टरलाई म निवेदन गर्छु दुई हात जोडेर अघि यसमा चाहिँ तपाईँले एसआइटी जुडिसियल इन्क्वायरी तपाईँले बसाउनुहोस्, प्रुफ होस् कि साँच्चै नै। किनभने यो त अब हेर्नुहोस्, हामीले मर्डर गभर्मेन्टले गरे भन्न सक्दैनौँ, मर्डर गभर्मेन्टको कुनै पनि रुलिङ पार्टीले गरे भन्न सक्दैनौँ। मर्डर can be anybody होइन, क्रिमिनल हो उनीहरू त। क्रिमिनलले कहीँ पनि कुनै पनि मर्डर गर्नुको लागि कति सेकेन्ड चाहिन्छ मान्छेको दिमागमा हुन्छ नि। यो हामीले कतिवटा अब यो लिगल काम गर्दाखेरि मान्छेको दिमागमा फ्रेम हुन्छ, 2 सेकेन्ड लाग्दैन मर्डर गर्नु मान्छेलाई। एउटा आउट अफ एङ्ग्विस पनि आउँछ, इमिडिएट आउट अफ प्रोभोकेसन पनि हुन्छ। टक्कै मलाई रिस उठ्यो, मैले ड्याममै मारिदिइहालेँ, सर्ट टेम्पर होइन, यो प्लान्ड मर्डर हुन्छ। त्यो त हामीले सरकारलाई भन्न सक्दैनौँ, तर हामीले सरकारलाई यति मात्रै निवेदन गर्न सक्छौँ कि तपाईँहरूले यसलाई चाहिँ इम्पार्सियल इन्भेस्टिगेसन हुनु दिनुहोस्, गराइदिनुहोस्। जो एक्युज छ, जो मेन कल्प्रिट छ, जो चाहिँ प्रुभन गिल्टी हुन्छ, अहिले हामीले कसैलाई पनि म त गिल्टी पनि भन्दिनँ, कसैलाई एक्युज पनि केही पनि भन्दिनँ, किनभने यो until it is proven guilty हामीले कसैलाई पनि औल्याउनु सक्दैनौँ, दोग्लौ त्यसरी भन्न सक्दैनौँ, उनीहरूको बदनामी गर्न सक्दैनौँ, उनीहरूको फ्यामिलीको विषयमा बदनामी गर्न सक्दैनौँ होइन। र यसमा चाहिँ तपाईँहरूले हेरिदिनुहोस् हो, यस्तो यस्तो इस्युजहरू चाहिँ किन हुँदैछ। पहिलाको टाइममा समय थियो, there were the time जब केही पर्दा हामीलाई पहिला फिलिङ आउँथ्यो क्या। इभन म आफै पनि इन्डिभिजुअल, म मेरो कुरा गर्दैछु अलङ विथ अदर पिपल, अरूहरूले पनि गर्नुभएको छ। हामीलाई त सिक्किमले त सपोर्टै गर्नुहुन्छ जस्तो लाग्थ्यो क्या कतिवटा कुरामा नि हुन्छ नि। अब हामीले अब धेरैवटा कुरामा अब गोर्खा विशेष गरेर हाम्रो स्टेटहुड डिमान्डमा त Sikkim is the foremost state.
फर्स्ट एन्ड फरमोस्ट स्टेट, जो हाम्रो नियरेस्ट स्टेट हो, र तपाईँहरूको जनसङ्ख्याले पनि हामीलाई यो देशको जनसङ्ख्या पुरा गर्नुमा उयो एउटा भूमिका निभाउँछ। र त्यस्तै प्रकारले हामीलाई पुरा आश हुन्थ्यो क्या, अब सिक्किमले चाहिँ हामीलाई ठिकै छ नि, मर्जर मन परेन ठिकै छ नि, कसैलाई गोर्खाल्यान्ड मागेको मन पर्दैन ठिकै छ नि, धेरैवटा कुरा छ कि अब तपाईँहरूको इन्टरनल इस्यु छ, गोर्खा मर्ज सिक्किम र दार्जिलिङ विलय भयो भने आफ्नो आफ्नो इस्युज हुन्छ त्यहाँनिर, एउटा पोलिटिकल लेभलमा हुन्छ, एउटा फाइनेन्सियल लेभलमा हुन्छ, एउटा डिफ्रेन्ट एङ्गलमा, एडमिनिस्ट्रेटिभ एङ्गलमा जो चाहिँ तपाईँहरूलाई ठिक लाग्दैन, that has to be resolved, that has to be spoken up, that has to be fought with. तर कसैको फन्डामेन्टल राइट्स चाहिँ हामीले, अनि फ्रिडम अफ the press, म त सिक्किमको सबैजना व्यक्तिहरूलाई भन्छु अघि, हामीले फ्रिडम अफ प्रेस चाहिँ एकदमै खुला राख्नुपर्छ अहिलेको टाइममा। हाम्रो यो जुन चाहिँ युट्युबरहरू हुनुहुन्छ, त्यो जुन चाहिँ ठुल्ठुलो टिभी टेलिभिजन च्यानल्सहरू हुन्छ, नेसनल च्यानल्सहरू हुन्छ, एकताल रनडाउनमा गएपछि हटाइदिन्छ यो युट्युबरहरू। आजकल त फेसबुकले पनि महिना दिनमा कतिमा हटाउँछ भन्ने कुरा गर्छ, तर जति पनि न्युजहरूले कलेक्ट गरेको हुन्छ, यो त हाम्रो हिस्टोरिकल एभिडेन्सहरू हुन्छ र यसलाई तपाईँहरूले प्रपरली युटिलाइज गरिदिने, अनबायस्ड गरिदिने होइन। मलाई त लाग्छ अनबायस्ड हुन्छ। युट्युबरहरूलाई हामीले प्रमोट पनि गर्छौँ, न्युजहरूलाई, लोकल न्युजहरूलाई हामीले प्रमोट पनि गर्छौँ र यस्तो यस्तो चिजहरूलाई चाहिँ तपाईँहरूले सर्टनली हाइलाइट गरिदिनुहुन्छ भन्ने म आशा राख्छु। जे पनि हो, हामीले फ्याक्ट निकालेर अब यस्तो कुराहरूलाई, यो जुन कुराहरूको आज हामीले ग्रिभियन्सेस, हामीलाई त पुरा मन दुखेको छ। हामीले त त्यति बेलाको स्टेटमेन्टमा पनि भनेको छ, जुन कार्य चाहिँ आज सिक्किमले हाम्रो माथि गर्यो, सिक्किममै भनौँ न होइन, अब बेङ्गलले गरेको भए बेङ्गलले नै भन्थ्यो, अब सिक्किम अलग राज्यले तपाईँहरूले हाम्रो माथि गर्नुभयो, हामीलाई मन दुख्यो, किन गर्नुभयो त्यस्तो प्रकारले होइन, त्यस्तो कुरा हुनुहुन्थेन, किन भयो, हामीलाई तपाईँले किन अरेस्ट गर्नुभयो? आज हाम्रो एउटा भावनामा ठेस पुगेको छ। हाम्रो आफ्नो दाजु, हाम्रो आफ्नो मामा, काका, बडा बडी, छेमा, एउटा हाम्रो सबै कुरो चल्ने किन भयो? हुन्छ, तपाईँहरूको एउटा लिमिटेसन्स छ अघि, तपाईँहरूको अलग स्टेट हो, अलग स्टेटको आफ्नो भूमिका छ। तपाईँहरूको, हामीले त तपाईँहरूको राइट्स त हामीलाई दिनुहोस् भनेको छैनौँ, तपाईँहरूको एमएलएको प्रावधानहरू चाहिँ दार्जिलिङमा इम्प्लिमेन्टेसन गरिदिनुहोस् भनेको छैनौँ, तपाईँहरूको एमपीहरूको प्रावधानहरू दार्जिलिङलाई दिनुहोस् भनेको छैनौँ। त्यसै पनि अनरेबल चिफ मिनिस्टरले प्रचार गरिरहनुहुन्छ, हामीले देख्छौँ कि कहीँबाट पनि उहाँलाई कल आयो भने, चाहे त्यो दार्जिलिङकै व्यक्ति किन नहोस् अघि, चाहे त्यो कुनै पनि जग्गाको गोर्खा जाति भनेपछि उहाँ अघि सरेर सपोर्ट गर्नुहुन्छ भनेर उहाँको न्युजहरूले भनिरहेको हुन्छ। हामीलाई त्यो देख्दा खुसी लाग्छ। सम्भवत हाम्रो यो जुन चाहिँ दुईजना दाजुभाइहरू, त्यो त अब it will be proved by the, अब त्यो ट्रायल हुन्छ अघि, त्यहाँ कोर्टमा ट्रायल हुन्छ, it will be prove by them, the honourable court होइन, त्यहाँ हुन्छ, यो ट्रायल हुन्छ, हामी ट्रायल फेस गर्छौँ। अब अगाडि कोर्टहरूतिर अब के के गर्नुपर्छ, कतिवटा विषयहरू हामीले छेनाफाना गर्नुपर्छ, मेबी रिजन आउनु सक्छ, हाइकोर्टमा जानु सक्छौँ, कतिवटा रिजन्सहरू हेरेर त्यो पनि हुनसक्छ। र until they are proven guilty उनीहरू नो बडी is अहिले यहाँनिर उयो होइन, कल्प्रिट चाहिँ होइन अघि। र आइन्दा यस्तो प्रकारको मिस्टेक्स नहोस् नै दार्जिलिङको पार्टमा। हामीले देख्छौँ दार्जिलिङमा आउँदा बङ्गाल पुलिसले कति सताइरहेको हुन्छ हाम्रो दार्जिलिङ, हाम्रो सिक्किमको दाजुभाइहरूलाई। अरे नेपाली भाषा बोलेर बिचराहरू बङ्गला कम्युनिकेट गर्नु सक्नुहुन्न, हिन्दी बोल्नु सक्नुहुन्न, हाम्रो भाषामा सम्झाइरहेको हुनुहुन्छ कि मेरो यो छ, लाइसेन्स छ, मेरो सबै कुरो हुँदाहुँदै पनि मेरो गाडी किन पक्रिस्, मेरो गाडी किन यस्तो गरिस् भनेर घरिघरि तपाईँहरू आउनुहुन्छ होइन तल, तपाईँको एसोसिएसन्सहरू आउनुहुन्छ तल। त्यो यदि गोर्खाल्यान्ड भए यस्तो हुन्थेन त। यदि हामी तपाईँहरूसँग भएको दिन भए त्यो टेरिटोरीहरू तपाईँको हुन्थ्यो सायद होइन, तपाईँहरूलाई यस्तो हुन्थेन त त्यति बेला। सोच्नुहोस् त, आफ्नो भाषा बोल्ने, आफ्नो स्टेट एडमिनिस्ट्रेसन भए यस्तो हुन्थेन। र यसमा चाहिँ म निवेदन गर्छु आजको दिनमा यो हाम्रो 32 वर्षीय जो भाइ हुनुहुन्छ उहाँको मर्डर भएको छ। हाम्रो चिफ यहाँको दार्जिलिङको जिटिएको तर्फबाट पनि धेरै कुराहरू अगाडि बढिरहेको छ। उहाँहरूले पनि प्रयत्न गर्नुहुँदैछ कि न्याय हुनुपर्छ भन्ने कुराहरू म उहाँहरूसँग समर्थन गर्छु। र यति भन्दै आइन्दा सायद यस्तो प्रकारको कुनै पनि हर्टिङ सेन्टिमेन्ट्स हर्ट गर्नु, हाम्रो दार्जिलिङको मान्छेहरू सेन्टिमेन्टल हुन्छ भन्छ नि, दार्जिलिङको पोलिटिक्स त सेन्टिमेन्ट्समा चल्छ। हाम्रो दार्जिलिङ सिक्किम पनि त्यही हो, हाम्रो माइन्ड सेट त्यही हो, हाम्रो इमोसन त्यही हो, हाम्रो भाषा त्यही हो, कल्चर त्यही हो, ल्याङ्ग्वेज त्यही हो, मान्छे त्यही हो, एउटै अनुहार, सबै कुरो फिजिकल फिचर्सदेखिको लिएर सबै कुरो त्यही हो, हो कि।
त्यही कारणले गर्दा हामी सेन्टिमेन्ट्समा चल्छौँ र सेन्टिमेन्ट्सलाई हर्ट गर्यो भने बहुत ठुलो ड्यामेज हुन जान्छ सरकारलाई पनि अनि रुलिङ पार्टीहरूलाई पनि। त्यो चाहिँ हामीले ध्यान विचार गर्नुपर्छ। र यहाँनिर मेरो आज तपाईँहरूको सामने आउने यो बहुतै जरुरी थियो। धेरै कुराहरू एक्सप्लेनेसन भएको थिएन, धेरै जरुरी थियो। धेरै कुरामा हामी सक्ड एन्ड सरप्राइज छौँ र यो सेन्टिमेन्ट्स चाहिँ हाम्रो तपाईँहरूले कृपया बचाएर राखिदिनुहोस्। र हामी दार्जिलिङकोहरूले पनि झट्टै कुनै पनि प्रकारको अगेन्स्ट अफ सिक्किमको डिसिजन लिइहाल्नु भएन आफ्नो माइन्डसेटमा। त्यहाँनिर कतिवटा लिगल एस्पेक्ट्सहरू जोडिएको छ, सम्बन्धहरू जोडिएको छ, त्यसलाई हामीले बुझ्नुपर्छ। जय गोर्खा, जय हिन्द।